नमस्कार, एसके लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। अब समाचार विस्तारमा।
पश्चिम सिक्किमका जनजातिसित भेटघाट गर्ने कार्यक्रमलाई निरन्तरता दिँदै पार्टी अध्यक्ष पीएस गोलेले मंगलबार रिन्चेपोङ समष्टिको जुसीथाङ वार्डका मानिसहरूसित भेटघाट गरे। उक्त समष्टिका सबैभन्दा सुदूर मानिने यो क्षेत्रलाई वर्तमान सरकारले हरेक क्षेत्रमा नजरअन्दाज गर्दै त्यस भेगमा जनतालाई पनि विकास र सहुलियतहरूदेखि टाढा राखेको स्थानीय मानिसहरूले पार्टी अध्यक्ष पीएस गोले सामु गुनासो पोखेका छन्। उक्त क्षेत्रका वार्ड स्तरीय सभा डाकिनुको कारण उक्त क्षेत्रका मानिसहरूलाई भावी कार्यक्रमको विषयमा अवगत गराउनु थियो। सभामा पार्टी अध्यक्षको साथमा पार्टीका वरिष्ठ सल्लाहकार पीटी लक्सम, दुर्गा प्रधान, पेमा किङजङ भोटिया, लोकथाम नेपाल आदि उपस्थित रहेका थिए। अध्यक्ष पीएस गोलेलाई स्थानीय जनताले स्वागत जनाउँदै अब आउँदो चुनावमा यस समष्टिबाट एसकेएम पार्टीलाई भारी मतले विजय गराउने वचन दिए भने पेरेङटार जुसीथाङ ग्राम पञ्चायत युनिटबाट 70 परिवारले सत्तारूढ एसडीएफ पार्टी त्यागेर सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा सामेल भएको बताएको छ। अलिपुरद्वारको कालचिनी खण्ड अन्तर्गत सेन्ट्रल डुवर्स चियाबारीको न्यू हरिजन स्कुलको पक्षबाट मुख्यमन्त्री आपदा राहत कोषको ब्याङ्क खातामा मोठ 18,190 रुपियाँ जम्मा गरी केरलामा बाढ पीडितहरूलाई राहत राशि पठाएको स्कुलका प्रिन्सिपल आनन्द गुरुङले जनाएका छन्। केरलामा बाढ पीडितहरूको सहायता गर्न चारैतिरबाट सहयोग पुर्याइरहेको समय यस्तो पुण्य कर्मको निम्ति आफूहरूले पनि केही गर्ने सोच लिएर स्कुल व्यवस्थापना कमिटी, गाउँलेहरू साथै छात्र छात्राहरूको उक्त कार्यमा सहयोग गरेको बताएको छ। कुचबिहारको दिनहट्टा 1 नम्बर ब्लक स्थित पेट्रोल इलाकामा पञ्चायत बोर्ड गठन अवधिमा तृणमूलको दुई गुट माझ झगडा हुँदा मंगलबार केही मानिसहरू घाइते भए। प्राप्त जानकारी अनुसार तृणमूल कंग्रेसका कर्मीहरू एउटा होटलमा खाना खाइरहेको समय तिनीहरूमाथि तृणमूल युवा कंग्रेसका समर्थकहरूले हमला गरेको बताएको छ। स्थानीय मानिसहरूको सहयोगमा उक्त घाइतेहरूलाई स्थानीय अस्पतालमा भर्ना गरेका छन्। सिक्किमको तादोङ सरकारी उच्चतर माध्यमिक विद्यालयका विद्यार्थीहरूलाई राष्ट्रिय राजमार्ग पार गर्न हुने लामो समस्याबाट निजात प्राप्त भएको छ। लामो समयदेखि फुट ओभर ब्रिज बनाइदिने विद्यालयका कर्तृपक्ष र आम मानिसहरूको माग पूरा गर्दै शहरी विकास तथा आवास विकासले अमृत योजना अन्तर्गत फुट ओभर ब्रिज निर्माण गरिदिएको छ। 1.14 करोड रुपियाँको लागतमा निर्माण गरिएको उक्त फुट ओभर ब्रिजको विधिवत उद्घाटन विभागीय मन्त्री एनके सुब्बाले गरे।
समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
This is your chance to kickstart your career in journalism. Without any prior experience, you can join the race to be the best citizen journalist in North Bengal and Sikkim. Shoot your local news and views using a smartphone or a camera and send it to us along with the script at sklivecitizen@gmail.com or WhatsApp us at 7432944774. Monthly, 3 winners will get a free photography, videography or video editing course at SIDWAPS. Please note, do not use this platform for any discriminatory or prejudicial behavior to incite harsh political feelings.
विश्रामपछि अब रहल बाँकी समाचार।
डुवर्स रत्न र डुवर्स भूषण सम्मानले विभूषित तथा डुवर्स लोक संस्कृतिको पिता स्वर्गीय काजीमान गोलेको 69औं जन्म जयन्ती डुवर्स लोक सांस्कृतिक संस्था र डुवर्स नेपाली साहित्य विकास समितिको संयुक्त आयोजनामा मंगलबार सम्पन्न भयो। स्वर्गीय गोलेको निजी वासगृह एवं डुवर्स सङ्ग्रहालयमा सम्पन्न उक्त समारोहको अध्यक्षता वरिष्ठ कवि इन्द्रबहादुर गुरुङले गरेका थिए भने डुने साविसका वरिष्ठ सदस्य ललित न्यासुर, लाक्पा योन्जन, वरिष्ठ युवा कवि आविर खालिङ, श्याम प्रधान लगायत अन्य विशिष्ट समाजसेवीहरूको उपस्थिति रहेको थियो। स्वर्गीय काजीमान गोलेको प्रतिकृतिमा धूप दीप प्रज्वलन एवं पुष्पार्पण गरी पश्चात तिनको स्मरणमा 1 मिनटको मौन धारण पालन गरिएको थियो। जलपाइगुडीको जल्दापाडामा एउटी महिला सेल्फी लिने प्रयास गर्दा टिस्टा नदीमा खसेको घटनाले होहल्ला मचियो। स्थानीय मानिसहरूको सहयोगमा उक्त महिलालाई टिस्टा नदीबाट सुरक्षित बाहिर निकालेको जानकारी छ। प्राप्त जानकारी अनुसार असमबाट घुम्न आएका उक्त परिवार गजलडुबामा घुम्न गएका थिए। यसै क्रममा एउटी महिला टिस्टा नदीको रेलिङ नजिक उभिएर सेल्फी लिइरहेको समय अचानक नदीमा पसेको बताएको छ। यस घटनापछि उक्त महिलाको परिवारका सदस्यहरूले होहल्ला मचाएको सुनेपछि त्यहाँका स्थानीय मानिसहरू घटनास्थलमा पुगी उक्त महिलालाई नदीबाट बाहिर निकाले।
पूर्व सिक्किमको राङ्गा राई गाउँमा निर्माणाधीन पारुहाङ साप्तेन माङखिममा परम्परागत हुमासुङ कार्यक्रम सम्पन्न भयो। माङखिम समितिका केन्द्रीय कार्यकारिणीहरूको उपस्थितिमा आयोजित हुमासुङ कार्यक्रममा मुख्य अतिथिको रूपमा मोहन दुङमाली उपस्थित रहेका थिए। निर्माणाधीन माङखिमको हुमासुङ अर्थात् मूल खाबो राख्ने विधिवत परम्परा पूरा गरियो। किराँती राई समुदायको महत्त्वपूर्ण अध्ययन केन्द्र तथा माङखिमको निर्माणमा हुमासुङको महत्त्वपूर्ण भूमिका रहिआएको छ, जसमा घरको मूल खाबोको जुन महत्त्व हुन्छ, त्यसै गरी जातीय पहिचान संस्कृतिको आधारको रूपमा रहेको माङखिमको आध्यात्मिक र लोक महत्त्व उत्तिकै बलियो रहिआएको छ। हुमासुङ राख्ने कार्यक्रममा किराँती परम्परा अनुसार 10 राई थुम थुमबाट बोलाएर साक्षी राखेर तिनीहरूको गवाहीमा परम्परागत हुमासुङ स्थापना गरियो। यस अवसरमा राज्यको चारैतिरबाट बुढापाका तथा राई समुदायको सम्मानित व्यक्तिहरूको उपस्थिति रहेको थियो। हाल भाइरल भइरहेको इन्टरनेट मार्फत खेलिने प्राणघातक ब्लू वेल र मोमो च्यालेन्ज जस्ता गेमहरूदेखि विद्यार्थीहरूलाई सचेत गराउने उद्देश्यले दार्जिलिङको म्युनिसिपल बोइज हाई स्कुल मैदानमा 2 दिवसीय फोर साइड फुटबल प्रतियोगिताको आयोजना गरियो। उल्लेखनीय छ, केही दिन अघि खरसाङको एकजना 17 वर्षीय छात्रले आत्महत्या गर्नुको कारण मोमो गेम नै रहेको आशंका गरेको छ। दार्जिलिङ नगरपालिका अध्यक्ष सागर तामाङले विद्यार्थीहरूलाई इन्टरनेट मार्फत खेलिने ब्लू वेल र मोमो च्यालेन्ज गेमदेखि सचेतन गरी यस्ता गेमदेखि टाढा राख्ने उद्देश्यले उक्त 2 दिवसीय फोर साइड फुटबल प्रतियोगिता आयोजन गरिएको जनाएका छन्। अर्कोतिर यहाँको गोर्खा दुःख निवारक सम्मेलनको मैदानमा सुरु भएको 2 दिवसीय उक्त फुटबल प्रतियोगितामा सिनियर र जुनियर वर्गमा मोट 12वटा टिमले अंशग्रहण गरेको छ भने बुधबारको फाइनलमा विजयी हुने टोलीका प्रतियोगीहरूलाई ट्रफी प्रदान गरिने बताएको छ। 30 मिनटको खेलमा 2 जना खेलाडीलाई अतिरिक्त राखिने छ भने उक्त मैदान अन्य फुटबल मैदानको तुलनामा खुबै सानो रहेकोले गोल पोस्ट केवल 2 फिटको अग्लो मात्र बनाएको छ। यस अवसरमा आयोजक कमिटी बाहेक अन्य गैर सरकारी संस्थाका सदस्यहरूले फाइनल खेल कार्यक्रममा blue whale, momo challenge game लगायत ड्रग्स आदि जस्ता विषयमा उपस्थित विद्यार्थीहरूलाई सचेतनामूलक वक्तव्य राखेको बताएका छन्।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।